नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। छैन बाबा, फेसबुक मेसेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा। 3 वर्ष भइसक्यो हजुर खाडीमा जानुभएको, हजुरको हात निधार र शिरमा पुगेको छैन बाबा।
र एउटा कुरा म भन्न चाहन्छु, मैले भित्र मनले भनेको यति धेरै प्रशंसा त मैले आजसम्म राज हमाल दाईको पनि गरेको थिइनँ होला, माफी माग्न चाहन्छु है।
अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। ए विद्यानाश, विद्यानाश, विद्यानाश। पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले। सानैदेखि पड्काउने सड्काउने बाटो गइयो, त्यही भएर हेर साथी घटना घाटको भइयो। अब केटो सुध्रियो केही गर्छु विद्यानाश, अब केटो सुध्रियो केही गर्छु विद्यानाश। ए विद्यानाश, विद्यानाश, विद्यानाश। अब केटो सुध्रियो केही गर्छु विद्यानाश, अब केटो सुध्रियो केही गर्छु विद्यानाश। इको लाग्यो, अकाउन्ट लाग्यो, अझै के के लाग्ने हो, गल्ती भयो भन्दै अब कसम माफी माग्ने हो। मेहनत गर्छु अब म, मन लगाई पढ्ने हो, सिँढी मात्रै होइन अब सगरमाथा चढ्ने हो। कहानी छ सच्चा, कहानी छ सच्चा। डाँट्या होइन दारूको कहानी छ सच्चा, कहानी छ सच्चा। दारू सर्काउ भन्छ रे 5 वर्षका बच्चा, 5 वर्षका बच्चा। ए सत्य रोज्छु गलतलाई ध्यान दिन्न विद्यानाश, ए सत्य रोज्छु गलतलाई ध्यान दिन्न विद्यानाश। अब केटो मेरो बाटो धुन्न विद्यानाश, अबदेखि मेरो बाटो भिन्न विद्यानाश। ए विद्यानाश, विद्यानाश, विद्यानाश। अबदेखि मेरो बाटो भिन्न विद्यानाश, अबदेखि मेरो बाटो भिन्न विद्यानाश। सुत्तीसँग लुकी लुकी खेल्थ्यौ जुवा तास, त्यही जुवाले गर्यो आज हाम्रो सत्यानाश। साँचो कुरा गर्छु म त झुटो कुरा गर्दिन, अरू धर्म लप्च गरेर जुवा तासमा पर्दिन। अलिकति मिस्टेक भएको थियो है, सरी यसको लागि। दारूका पानीले हुन्छ जिउको सत्यानाश, जिउको सत्यानाश। दारूका पानीले हुन्छ जिउको सत्यानाश, जिउको सत्यानाश। नखेलौ है जुवा तास, जीवनको वनवास, जीवनको वनवास। ए रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, ए रक्सीले टेन्सन दूर हुन्न विद्यानाश। अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। ए विद्यानाश, विद्यानाश, विद्यानाश। अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। हुन्न विद्यानाश, चुन्न विद्यानाश। अबदेखि गगन लाग्यो भने नि भन्दिनँ विद्यानाश। ओके, अलिकति बिग्रेको थियो भनेको थियो पहिले नै, अब सुनिन्छ भनेर एउटा डान्स गर्छु है। ओके, कविता नाच्छु पनि, तर त्योभन्दा अगाडि एउटा पोइम सुनाउँछु है त।
बाबा, आज म एकदमै धेरै दुखी छु। यहाँ हाम्रो बाबा बस्नुभएको छ, उहाँलाई सम्झिँदै। बाबा, आज म एकदमै धेरै धेरै दुखी छु। हामीभन्दा धेरै खुसी त नदीका किनाराहरू हुन्छन् बाबा, हामीभन्दा धेरै खुसी त नदीका किनाराहरू हुन्छन् बाबा, सँगै हुन्छन्, एकअर्कालाई हेरिरहेका हुन्छन्। तर नौ डाँडा पारी खाडीमा बस्नुभएका मेरा बाबालाई न त म हेर्न सक्छु, न त म छुन सक्छु। सक्छु त बसी आँखाबाट आँसु तरलकृत भई ओह्रालो झार्न, सक्छु त बसी आँखाबाट आँसु तरलकृत भई ओह्रालो झार्न। छैन बाबा, फेसबुक मेसेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा। 3 वर्ष भइसक्यो हजुर खाडीमा जानुभएको, हजुरको हात निधार र शिरमा पुगेको छैन बाबा। अनि बाबा, 7 जन्मसम्म सँगै जिउने सपना साँचेकी आमा पनि आजभोलि त छतमा बसेर सुन साइली सुन साइली भन्ने गाना सुन्दै परदेशी बाबाको बाटो हेर्दैछिन् र मलाई दुःख लागेर आउँछ। बाबा, बाबा, हजुर मेरो लागि हिजो राति बलेको त्यो मैनबत्ती जस्तै हुनुहुन्थ्यो। थाहा छ मलाई मैनबत्ती त पग्लेर जान्छ, तर पुसको त्यो कालो रातमा घरमा बत्ती जाँदा हाम्रो घरलाई उज्यालो पार्ने त्यो एउटा मैनबत्ती त थियो, जसलाई मैले सम्झिरहेकी छु। म हरेक पल यही सोध्छु, बुझ्छु अनि भगवानलाई भन्छु, हे भगवान, अब त घर फर्काइदेऊ मेरो परदेशी बाबा, अब त घर फर्काइदेऊ मेरो परदेशी बाबा। Thank you, thank you so much. सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले, सानैदेखि पड्काउने सर्काउने बाटो गइयो, त्यही भएर हेर साथी घटना घाटको भइयो। अब केटी सुध्र्यो केही गर्छु विद्यानाश, अब केटी सुध्र्यो केही गर्छु विद्यानाश, विद्यानाश विद्यानाश विद्यानाश, अब केटी सुध्र्यो केही गर्छु विद्यानाश, अब केटो सुध्र्यो केही गर्छु विद्यानाश। इको लाग्यो, अकाउन्ट लाग्यो, अझै के के लाग्ने हो, गल्ती भयो भन्दै अब कसम माफी माग्ने हो, मेहनत गर्छु अब म मन लगाई पढ्ने हो, सिँढी मात्रै होइन अब सगरमाथा चढ्ने हो। कहानी छ सच्चा, कहानी छ सच्चा, डाट्या होइन दारुको कहानी छ सच्चा, कहानी छ सच्चा, दारू सर्काउ भन्छ रे 5 वर्षका बच्चा, 5 वर्षका बच्चा, ए सत्य रोज्छु गलतलाई ध्यान दिन्न विद्यानाश, ए सत्य रोज्छु गलतलाई ध्यान दिन्न विद्यानाश। अब केटो मेरो बाटो धुन्न विद्यानाश, अबदेखि मेरो बाटो भिन्न विद्यानाश, विद्यानाश विद्यानाश विद्यानाश, अबदेखि मेरो बाटो भिन्न विद्यानाश, अबदेखि मेरो बाटो भिन्न विद्यानाश। सुत्तीसँग लुकी लुकी खेल्थ्यौ जुवा तास, त्यही जुवाले गर्यो आज हाम्रो सत्यानाश।
Wow and wow, thank you so much. र एउटा कुरा म भन्न चाहन्छु, मैले भित्र मनले भनेको यति धेरै प्रशंसा त मैले आजसम्म राज हमाल दाईको पनि गरेको थिइनँ होला, माफी माग्न चाहन्छु है। मैले करिश्मा बहिनीलाई आजै भेटेको हो, किनभने उसको भिडियोहरू भाइरल हुँदा नेपाल आइडल मैले सबै हेरिरहेको थिएँ P1बाट, र पर्सनली मैले आजै भेटेको। म भित्र मनबाट के भन्न चाहन्छु भने रियल्ली म एप्रिसिएट गर्न चाहन्छु, एकदमै ट्यालेन्टेड प्लस आँटिलो केटीको रूपमा है। मैले आउने बित्तिकै उसलाई एउटा कुरा सोधेको थिएँ, तिमी हिजो आएको, तिमी कसरी आयौ त भन्दाखेरि कोही तिमीलाई लिन गएको थियो बुटवलसम्म भनेर पनि क्वेसन गरेको थिएँ। उसले मलाई के भनेको थियो भने म आफै दिदी आइपुगेको भनेर भनेको थियो कि, किनभने यो आउनुभन्दा अगाडि मलाई दिदी ठाउँ थाहा थिएन, मैले पहिलोपटक थाहा पाएर आएको हो।
र एउटा 17 वर्षको केटी आफू एक्लै रिडीसम्म आइपुग्यो। त्यही पनि मलाई के लाग्थ्यो भने उसले यो गीत गाएको थियो, एपी1बाट ऊ आयो, नेपाल आइडलले एउटा राम्रो प्लेटफर्म दियो उसलाई भनेर सोचेको थिएँ। तर नेपाल आइडल एपी1 र हामी सबैले करिश्मा बहिनीलाई पाउनु भनेको नि हाम्रो अहोभाग्य हो कि। यति मजाले उसले कविता भन्यो, I was like के भइरहेको छ यहाँ के।
पक्कै पनि।
सबैजना, म पनि एउटा केटी मान्छे है, र यहाँ धेरैजना महिलाहरू मैले देखिरहेको छु। एकदम दुःखको साथमा भन्नुपर्छ, धेरै जसो बलात्कारका घटनाहरू नेपालमा भइरहेका छन् र एकदमै मन दुख्छ र मुटु यति दरिलो बनाएर मैले यो कुरा भन्दैछु। म आफैलाई पनि एकदमै नराम्रो लाग्छ जुन उसले कविता भने करिश्मा बहिनीले निर्मला पन्तको हत्याकाण्डको बारेमा। हामी कसैको पनि बुबा आमा, दाजुभाइ, आफन्त, साथीहरूले न्याय माग्न कानुनको ढोका ढकढकाउन जानु नपरोस् कि मेरो छोरी चेली बलात्कार भइन् भनेर। म आफूमा पनि कानुनको विद्यार्थी, अब छोटो समयमा म वकिल बन्दैछु र सँगसँगै सञ्चारकर्मी पनि हुँ। म आफैमा महिला भएको हुनाले पनि यो कुरा भन्न चाहन्छु, एकदमै दुःखद कुरा हो कि कसैले एउटा बाउले एउटा आमाले मेरो छोरी बलात्कार भयो भन्दै रोडमा गएर न्याय माग्नु र त्यसमाथि पनि कसैका बाबु मस्तिष्कको बिरामी हुनु भनेको not a joke, एउटा सानो कुरा होइन। र सबैजनाले नारी मान्छेलाई सम्मान गरौँ, नारीले पनि पुरुषलाई सम्मान गरौँ, दुवैजना एउटा रथका पाङ्ग्रा हुन् भन्ने कुरा बुझौँ, एकअर्कालाई सम्मान गरेर अघि बढौँ। र सबैजनालाई माघे सङ्क्रान्ति मेला 2075 सालको धेरैभन्दा धेरै शुभकामना।
ओके, पक्कै पनि करिश्मालाई तपाईँले भनेका सबै शब्द मेरो तर्फबाट पनि।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।